नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नयाँ एउटा श्रृङ्खलामा। म कुशल शर्मा गैरी रोमानियाबाट। आशा छ सबैजना सन्चै राम्रै र सकुशल हुनुहुन्छ होला भन्ने आशा अपेक्षा सँगसँगै आज एउटा सानो भ्लग बनाऊ भनेर नि बाहिर निस्केको छु। आजको भ्लगको विषयवस्तु चाहिँ रुख बिरुवाहरू, जस्तो सडक छेउमा हाम्रा यहाँ सुकेका छन्, अहिले यो सुकेको जस्तो देखिन्छ। यो समयमा पालुवा फेर्नका लागि यो पुरै रुखहरू सुकेका जस्ता देखिन्छन्, तर वास्तवमा यी रुखहरू सुकेका भने होइनन्। केही समयपछि यिनले पालुवा फेर्नेछन् र फेरि हराभरा दिनेछन्। केही समयका लागि फेरि एउटा जीवनचक्र नै छ नि, एकचोटि फुलिसकेपछि अवश्य पनि फुल ओइलिएर झर्छ भने जस्तो पालुवाहरू फेर्ने क्रम समय मौसम परिवर्तन सँगसँगै हुने गर्छन्। यो दैनिक जीवनमा हाम्रो जीवनमा पनि लागु हुन्छ। अनि त्यही भएर नेपालमा सडक छेउछाउमा भएका रुख बिरुवाहरू काटिन्छन्, रुखहरू फालिन्छन्, तर यहाँ त विभिन्न सजाएर त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कसरी भनेर व्यवस्थापन गरिएको हुन्छ। यिनलाई बेला बेलामा सिँचाइ गर्नेदेखि लिएर रुख बिरुवा अब पुरानो भयो अथवा सुक्यो भने त काटिन्छ, तर हरिया रुख बिरुवाहरू चाहिँ यहाँ नयाँ त्यो लाई संरक्षण गरिन्छ। जस्तै पुरानो रुखहरू सुक्यो भने त्यो ढालिसकेपछि फेरि नयाँ रुख रोप्ने काम हुन्छ यी सडक छेउछाउमा। तर नेपालमा भने सडकमा थोरै पनि स्पेस अथवा भएन मिलेन भन्यो भने रुख बिरुवा काटेरै समाधान हुन्छ भनेर रुख बिरुवाहरू काटिन्छन्। तर दैनिक जीवनमा हामीलाई अक्सिजन फिल्टर गर्नका लागि, अक्सिजन पाउनका लागि हाम्रा रुख बिरुवाहरू र वन जङ्गल संरक्षण गर्न जरुरी देखिन्छ। तर यसप्रति कसैको पनि चासो हुन्न। निकै विकसित राष्ट्रहरू यस्ता यी राष्ट्रहरूमा चाहिँ रुख बिरुवाहरू काटिँदैनन्, तर हाम्रो गाउँघर आवश्यकै नभएका रुखहरू पनि काटेर फ्याँकिन्छ। ल हेर्नुहोस्, अब यहाँबाट 2-3 लाइन रोडहरू छ, अनि के भन्छ बिचमा तपाईँको ट्रम्प हिँड्ने बाटो बनाइएको छ। एक साइडमा हाम्रो यो चाहिँ मानिसहरू हिँड्न, साइकल यात्री र पार्किङका लागि व्यवस्था गरिएको छ भने अर्को साइडमा पनि त्यस्तै खालको व्यवस्था छ। यहाँ निकै तपाईँलाई यो मौसममा रुख बिरुवाहरू सुकिसकेका छन्, सबै सुकेका जस्ता देखिन्छन्, तर यिनी सुकेका चाहिँ होइनन्। यहाँ हरियो हामी देख्छौँ, यो धुपी सल्लाहहरू मात्रै यहाँ सल्लो धुपी सल्लोहरू मात्रै हरिया छन् यहाँ, त्यस्तो छ। र हामी पनि विभिन्न समयमा रुख बिरुवा रोपौँ, वृक्षारोपण गर्ने भन्ने अभियान नेपालमा पनि चलिरहन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया अर्को विषय हामी ट्राफिक नियमसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ, जो कि हरेक समयमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्दा धेरै नेपालीहरूले विदेशमा पनि ज्यान गुमाइरहनु भएको छ। ट्राफिक नियम थाहा नभएर अथवा थाहा भइसकेपछि पनि कोही मदिरा सेवनका कारण, कोही अरू अन्य कारणले पनि ज्यान गुमाउने क्रम जारी छ। त्यही भएर सबैले ट्राफिक नियमको पालना गरौँ, विदेशी रुल्स एन्ड रेगुलेसन फलो गरौँ, जो कि हामी यहाँ हाम्रो देश आफ्नो देश जस्तो होइन र आफ्नो देशमा पनि नियमहरू पालना गर्नुपर्छ, तर नेपालमै पालना गर्नु पर्दैन भन्न खोजेको चाहिँ होइन मैले, त्यो भन्छु। आजको लागि जाँदा जाँदै के छ तपाईँको, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा लिने अनुमति चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्छु। धन्यवाद।